दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 5 कार्यालयले आज एक औपचारिक कार्यक्रमका बीच आफ्नो वार्षिक सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। वडा कार्यालयद्वारा आर्थिक वर्ष 2082-83 का लागि विनियोजित बजेट लगायत वडाद्वारा सञ्चालित विभिन्न योजनाहरूसँगै विकास निर्माण लगायत प्रवाह गरेका सेवाहरूको सन्दर्भमा उक्त सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको हो। दुल्लु नगरपालिका वडा नम्बर 5 को कार्यालय परिसर रातिमाटामा आयोजित उक्त सार्वजनिक सुनवाई कार्यक्रममा वडाबाट यस चालु आर्थिक वर्ष 2082-83 मा सञ्चालित शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, विद्युत, विकास पूर्वाधार लगायत सेवा प्रवाह र विविध विषयमा गरिएको प्रगति प्रतिवेदन वडा सचिव विकास शाहीले प्रस्तुत गर्नुभएको थियो।
जनकल्याण आबी भवन निर्माण भवन दुईटा, एउटा 45 र 25 लाख गरी 70 लाख रुपियाँ यो चाहिँ काम भइरहेको छ उपभोक्ता के अरे विद्यालय व्यवस्थापन समितिबाट। ज्येष्ठ नागरिक भवन निर्माण 25 लाख रुपियाँ ठेक्काबाट यो सम्पन्न भएको छ। डिट्ठाधारा धनुखाना सडक स्तर उन्नति 50 लाख ठेक्का प्रक्रियाबाट सुरु भएको थियो, यो सम्पन्न भएको छ। ठुला गैरा सिमखोला तोलीडोग्रा सिँचाइ नहर निर्माण 15 लाख रुपियाँ यो के अरे मुख्यमन्त्री रोजगार कार्यक्रम हो, यो चाहिँ सम्पन्न भएको छ। र पतौडी कालो बजेन वन घेरबार यो प्रदेश सरकारको अनुदानमा हो, यो 16,55,000 रुपियाँ।
वडाको उक्त सार्वजनिक सुनवाई कार्यक्रममा उल्लेख्य रूपमा वडावासीहरूको सहभागिता रहेको थियो। उक्त सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी स्थानीयवासी सेवाग्राहीहरूले वडा कार्यालयबाट प्रवाह गरिएका विभिन्न सेवाहरू लगायत विकास निर्माण र जनसरोकारका क्षेत्रमा प्रश्न गर्नुका साथै वडा क्षेत्रमा भएको आवश्यकताको सन्दर्भमा प्रश्न गर्दै वडा कार्यालय र जनप्रतिनिधिहरूलाई सल्लाह सुझाव दिएका छन्। सार्वजनिक सुनवाई कार्यक्रममा उठेका विभिन्न विषय, सवाल र प्रश्नहरूको सहजीकरण कार्यक्रमका मुख्य जवाफदेही वक्ता वडा अध्यक्ष पूर्णप्रसाद उपाध्यायले गर्नुभएको थियो।
अर्को रामसरा सार्कीको भनाइमा यो एकदम राइट छ, रोड सबैको लागि हो, न रामसराको लागि हो न मेरो लागि हो, यहाँको जनता सबैको लागि हो। हामीले पाथरनाउली पुगेर फिर्ता हुनु र यहाँको रिजु गएर फिर्ता हुनुभन्दा यो रातिमाटाको उसबाट हामी सकेसम्म माथि पहिलो वर्ष 79मै हामी त्यहाँ जान सजिलो होला, बिच ठाउँबाट जाउँला भनेर हामीले सुरुवात गरेका हौँ। बाइचान्स यहाँको जनता मिल्न सकेन, हामी के गरौँ, अहिले ठाडो बाटो नमिलिसकेपछि पल्लो बाटो मिल्छ कि भनेर कुराकानी राख्यौँ, अझ पनि गएर बिचमा अड्कियो। अब त्यो सम्बन्धमा अड्केन, जनताले एक ठाउँबाट रोड माग्छ, अर्को ठाउँमा काममा बाधा पुर्याउँछ, समन्वय पुर्याइदिँदैन। म वडा अध्यक्षले के गरौँ, अब म जाने ठाउँमा त्योसँग गएकै हुन्थ्यो।
सार्वजनिक सुनवाई कार्यक्रमको अवसरमा उठेका विभिन्न सवालहरूको सन्दर्भमा वडाद्वारा आवश्यक विषयवस्तु छनौट गर्दै कार्यान्वयनका लागि तयार गरिएको 5 बुँदे प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गरिएको छ।